सेप्टेम्बर 9 मा मेरो घरमा आगजनी भएको छ र मेरो व्यापारमा आगजनी भएको छ। आगजनी गर्ने मध्ये एउटाको फोटो यो हो, यो थोपडा हो। अब यो अहिलेसम्म सम्पर्कमा आएको छैन। अब कुरा के हो भन्दाखेरि यो चोर छ नि, यसलाई चाहिँ मैले राम्रोसित धम्काएर भाइ त कहाँ छस् आइज, नत्र भने म तँलाई समातेर तेरो नङ थुत्छु भन्न पनि सक्छु, तर त्यसरी थर्काउनु त भएन नि त, कानुन त मान्न पर्यो। चोर्यो भन्दैमा त्यसलाई ल्याएर चाहिँ आफ्नै तरिकाले कारवाही गर्नु त मिलेन, सहारा त कानुनकै लिने हो। तर यो भाइ फरार छ। मैले चाहिँ दुई चारचोटि ए सम्पर्कमा आइज, तँलाई म केही पनि गर्दिनँ भनेको छु, तर यो भाइ सम्पर्कमा आएको छैन। अब कुरा के हो भन्दाखेरि तँलाई मैले जसरी पनि खोज्छु। यो आगजनीको केस चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त विदेश गइस् भने त विदेशबाट पनि झिकाउँछु, आगजनी सामान्य कुरा होइन। सो मेरोमा तैँले आगो लगाएको छस् त थपकन आइज, तँलाई काहीँ जेल बस्न पनि पर्दैन, तँलाई केही कारवाही पनि हुँदैन, तेरो मेरो कुरा हुन्छ, त्यति मात्रै हो। त आइज, गल्ती स्वीकार गर, भविष्यमा दुःख पाउने काम नगर। मैले तँलाई फेरि पनि भने, मैले तँलाई खोजेर समातेर तेरो नङ थुत्न सक्छु भनेर थर्काउन पनि सक्छु है, थर्काउने कुरा हो, साँच्चै गर्छु गर्दैन थाहा छैन, तर तँ आइज, तँलाई मैले खोज्छु।